बेला वामपन्थीहरू चिरा चिरामा विभाजित हुनुहुन्थ्यो। मलाई लाग्थ्यो कि वामपन्थी सबै शक्तिहरू एक ठाउँ भइदियो भने यो मुलुकमा कति चाँडो छिटो परिवर्तन हुन्थ्यो होला भन्ने मलाई लाग्यो। मेरो दिमागमा भरसक यी सबै शक्तिहरू एक ठाउँ जुट्यो भने अवश्य पनि मुलुकमा परिवर्तन आउँछ भन्ने सोचेर मैले यो गीत लेखेँ। यही गीत म तपाईँहरूको बिचमा गाउन लागिरहेको छु। नमस्कार। दुःखको बोझ बिसाउन चौतारी बनाऊ है, एकले होइन हजारौँ मिलेर लौन। र त्यहाँ हामीले सांस्कृतिक कार्यक्रम गऱ्यौँ र त्यसपछि हामी फर्किएका थियौँ। फर्किँदाखेरि ट्रेनमा हामी बसिरहेका थियौँ र एकजना चेली हस्याङ खस्याङ गर्दै हाम्रो ट्रेनको डिब्बामा आइपुग्नु हो। र मलाई 6-7 स्टेसनसम्म त मैले त्यति वास्ता गरिनँ। अनि जब अलिक उसमा आइसकेपछि मैले बहिनी तपाईँ कहाँ हो भनेपछि उनले नेपाल भने, म यसरी मलाई त्यो झुक्क्याएर यहाँ ल्याएर बेचिएको थियो, म अहिले भागेर म आएको छु भनेर भनेपछि उनीसँग साह्रै हामीलाई उनी मोरङको एकजना चेली रहेछन्। मैले मोरङसँग त्यति बेला मेरो विराटनगरमा लज होटेल थियो, मैले त्यहाँसम्म लगेर उनलाई र केही खानासाना खुवाएर अनि पैसा दिएर बिदा गरेको थिएँ। तिनै चेलीको सम्झना मैले गीत लेखेँ। एकजना भाइले कोटखण्ड भाइले लेख्नु भएको हो। यो गीत मैले तपाईँहरूको बिचमा नृत्य प्रस्तुत गरेँ। अब म एकजना हामी 2037 सालतिर हामी भोजपुर गएका थियौँ। भोजपुरमा सङ्गठन निर्माण गर्नको लागि लेखक कलाकार सङ्घको निर्माण गर्नको लागि हामी त्यहाँ गएका थियौँ र अञ्चलको अध्यक्ष हुनुहुन्थ्यो बमदेवान, म उपाध्यक्ष थिएँ। र हामी त्यो कोशी चक्रा हुँदै कोशीको माथि जाँदै थियौँ। बाटोमा हामीले चाहिँ यस्तो दृश्यहरू देख्यौँ, चाहिँ उताबाट भरियाहरू झरिरहेका छन्, यताबाट भरियाहरू गइरहेका छन्, अनि बिच बिचमा त्यो यता वीरपुरतिर बलेको बत्तीहरू कोशीमा देखिन्थ्यो। र अनि ती भरियाहरू ढट्ट ठाउँ ठाउँमा तोपमा बिसाउँदै नुनको ढिक्का चुस्दै हिँडिरहेको देख्दा हाम्रो कता कता भयो। अनि त्यस कारण मैले हाम्रो लीला पौडेल भाइलाई, भाइ त्यो उता भोजपुरतिर जाँदाखेरि त्यो चाहिँ धेरै कुराहरू सुन्न पाइन्छ, देख्न पाइन्छ भरियाहरूको दुःख भनेर भनेपछि उनले यो गीत लीला पौडेलले लेख्नुभएको हो, म तपाईँहरूको बिचमा राख्दैछु।